तपाईँले पनि जापानमा अहिले पनि सेनमन गाको आफ्नो सेनमन गाको के पढ्ने, कुन विषय पढ्ने अनि गाकोहरू नपाएर धेरै गाको धाउनु भयो, गाको नपाएर टेन्सनमा हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि है त। यो भिडियोमा मैले विशेष गरेर आज तपाईँहरूलाई चाहिँ युट्युब च्यानलबाट अथवा कुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ त्यसमा चाहिँ फलो सब्सक्राइब गर्न भने नभुल्नु होला। सबैभन्दा पहिला चाहिँ सेनमन गाकोहरूको धेरै जसो डेट चाहिँ सिचिगाचु यानि कि तपाईँको सिचिगाचुबाट सुरु हुन्छ र जिउगाचुसम्म चाहिँ जापानमा सेनमन गाकोहरूको एडमिसन हुन्छ न्यु गाकुसेकी हैन। अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै अब गाकोहरू फिक्स गरेको साथीहरूलाई चाहिँ टेन्सन भएन हैन, किनकि अहिले हाम्रो जिउगाचु चलिरहेछ र जिउगाचुसम्म तपाईँले सेनमन गाको फिक्स गर्नु भएको छैन भने पनि धेरै टेन्सन चाहिँ लिनु पर्दैन। बरु तपाईँहरूले जापानमा कस्तो हुन्छ भने कुनै गाको चाहिँ रोकुगाचुबाट पनि एडमिसन गर्न मिल्ने हुन्छ, गान्छेहरू भर्न मिल्ने, ओपन क्याम्पस जान मिल्ने हुन्छ र कुनै गाको भने चाहिँ कुगाचुबाट सुरु हुन्छ है। कुगाचुबाट जस्तै आज मसँग यहाँ गाको छ है, यो चाहिँ आइवा ग्रुपको फुकुओकाको गाको हो होइन। तपाईँहरूलाई म आज यसको बारेमा भन्छु होइन, दुई तिनवटा गाकोहरू मैले स्याम्पलको रूपमा तपाईँहरूलाई देखाउँछु होइन। यो यस्तो खालको गाको हो, अलिक टल्क्यो है स्क्रिनमा, अलिक टल्क्यो लाइटले गर्दा। यो चाहिँ कुनै गाकोहरू चाहिँ कुगाचुबाट सुरु हुन्छ सेनमन गाकोहरू भने कुनै गाकोहरू चाहिँ जिउगाचुबाट सुरु हुन्छ। त्यही भएर तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने आत्तिनु चाहिँ पर्दैन। बरु अहिले जिउगाचु चलिरहेको छ, कुगाचुबाट सुरु भएको गाकोहरू जहाँ कुगाचुबाट ओपन क्याम्पसहरू सुरु भएको गाकोहरू अथवा तपाईँहरूले जिउगाचुबाट सुरु भएको गाकोहरू खोज्नु होला। जस्तै यसमा आइवा ग्रुपको छ, आइवा ग्रुपमा चारवटा सेनमन गाको छ ल हेर्नुहोस् है। यो आइवा ग्रुपको हो। आइवा ग्रुपकोमा तपाईँको आइवा ग्रुपमा चाहिँ चारवटा सेनमन गएको छ, आइएससी, जिसिए, सिस्टम इन्जिनियरिङ र केबिसी क्युसु बिजनेस कलेज है, चारवटा गाकोहरू छ। यो सबै गाकोहरूको डिटेल लिङ्क चाहिँ मैले भिडियोको तल डिस्क्रिप्सनमा राखिदिन्छु अथवा कमेन्टमा राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट पनि डिटेल लिनु होला, आफैले पनि बुझ्नु होला है। अनि कोर्सहरू के पढ्ने भन्ने कुरामा चाहिँ प्रायः जसो धेरै जापानमा चाहिँ नेपाली स्टुडेन्टले चाहिँ सबैले बिजनेस पढ्नु भएको चाहिँ देखिएको छ क्या, जहाँ पनि जसले पनि बिजनेस पढ्नु भएको छ होइन। बिजनेस पनि राम्रो हो, तर अरू आइटीहरू होटेलहरू पनि राम्रो कोर्सहरू है। किन भनेपछि यदि तपाईँले इन्ट्रेस्ट आफ्नो कुन फिल्डमा इन्ट्रेस्ट छ, कुन पछि फिल्डमा काम गर्न चाहनुहुन्छ एज अ फ्युचरमा, तपाईँले त अब होटेल पढ्नु भयो भने त सधैँ होटेलमै काम गर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि त्यही भएर भोलि सिउसीको गरिसकेपछि फेरि तेन्सुको गर्न चाहिँ झ्याउ नहोस् तपाईँलाई। त्यसको लागि तपाईँले आफ्नो इन्ट्रेस्टेड विषय कुन हो, कुन विषय तपाईँहरूले पढ्न चाहनुभएको हो होइन, त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ फर्स्ट कुरा है। अनि तपाईँहरूले त्यो कुरामा ध्यान दिनुभयो भने चाहिँ तपाईँलाई सजिलो पनि हुन्छ। अनि सेकेन्ड कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ सेनमन गएको जति सक्दो चाहिँ आफूले बुझेर गर्नु होला। अब IT पढे पनि, बिजनेस पढे पनि तपाईँहरूले अथवा खाइगो पढे पनि त्यो इम्पोर्टेन्ट हो क्या। दाइगाको त अब 4 वर्ष कोर्स हो, धेरैलाई थाहा छ। यो कुराहरूलाई विशेष ध्यान दिनु होला। र मसँग विशेष अब मैले मसँग भएको होइन, मैले जानेको यो चाहिँ फुकुओकामा भएको सेनमन गाकोहरू हो। तपाईँहरू पनि यदि पढ्न चाहनुहुन्छ भने चाहिँ गाकोहरू छ यहाँ मसँग। यो गान्छे हो, एउटा गान्छे मसँग पनि छ है। तपाईँहरूलाई मैले सेउखाइ पनि गरिदिन सक्छु है, आइवा ग्रुपमा सेउखाइ गरिदिन्छु। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला तपाईँहरूले। यसरी तपाईँहरूले आफू कोही गएको नपाएर टेन्सनमा हुनुहुन्छ होला होइन। गएको फीहरू पनि सस्तो सस्तो खालको छ यसमा, त्यति महँगो चाहिँ छैन है। तपाईँहरूले एकदमै बुझ्नु होला यो कुराहरू। यसरी नै धेरै इम्पोर्टेन्ट कुरा है यो चाहिँ। जापानमा पछि तपाईँहरूलाई चाहिँ अब वर्किङ लगाउँदा पनि गएकोहरू इम्पोर्टेन्ट हुन्छ, त्यही भएर एकदमै ध्यान दिनु होला र नआत्तिनु होला। कतिपय साथीहरूको अब जेएलपिटी छैन होला, कतिपय साथीहरूको गएकोहरू चाहिँ अलिकति धेरै ठाउँमा दिनुभयो होला, इक्जाम दिनु होला, इन्टरभ्यू दिनु होला, इन्टरभ्यूमा फालिदियो होला, कतै कतै तपाईँलाई चाहिँ इक्जाममा रिटर्न इक्जाममा फालिदियो होला अर्थात् फेल हुनुभयो होला होइन। त्यसको लागि टेन्सन लिनु पर्दैन। यस्ता खालका गएकोहरू पनि छन् जापानमा जहाँ तपाईँहरूलाई सजिलै पनि लिन्छ। तर मेन चाहिँ तपाईँले चाहिँ इन्फर्मेसनहरू जानकारी कुन गएकोहरू कहाँ छ भनेर थाहा नभएको भएर गाह्रो हो। र तपाईँहरूलाई चाहिँ स्टडी इन जापान भन्ने वेबसाइट छ, गुगलमा गएर सर्च गर्नु होला स्टडी इन जापान, त्योबाट पनि तपाईँहरूलाई सेनमन गएकोहरू दाइ गएकोहरू फिक्स गर्न सक्नुहुन्छ। र यस्ता खालका धेरै इन्फर्मेसनहरू छन् होइन, जो मैले तपाईँलाई गाइड गर्न सक्छु। तपाईँहरूलाई मैले पनि रिसर्च गरेर चाहिँ बुझेर होइन, विभिन्न इन्टरनेटको माध्यम अथवा यताउता सबैतिरबाट बुझेर तपाईँहरूलाई चाहिँ मैले विशेष गरेर यहाँ जानकारी दिने हो। त्यही भएर तपाईँहरूले इम्पोर्टेन्ट कुरा चाहिँ के बुझ्नुपर्छ भने जहिले पनि तपाईँहरूलाई जानकारीहरू, सही जानकारीहरू लिनुपर्छ। र आशा छ चाहिँ सेनमन गाकोको बारेमा तपाईँहरूले बुझ्नुभयो होला र यो आइवा गाकोको बारेमा केही डिटेल आइवामा पढ्न चाहनुहुन्छ, आइवामा विशेष गरेर फेरि पनि भने चारवटा गाकोहरू छ। यो गाकोहरूमा बिजनेस पनि छ, IT पनि छ। तपाईँहरू बिजनेस IT पढ्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। गएको फीहरू एकदमै सस्तो छ। गएको फीहरू पनि, गएको फी फेरि धेरै महँगो होला भन्ने सोध्नु होला, त्यस्तो महँगो चाहिँ छैन, यसमा धेरै सस्तो छ। गएको फीहरू तपाईँहरूको 2026को लागि हाइएस्ट भनेको 7 लाखभन्दा 7,50,000भन्दा धेरै छैन है, होइन। 5 लाखदेखि यसमा भएको गएकोहरू चाहिँ 5 लाखदेखि 7,50,000सम्म छ। चारवटा गएको छ आइवामा होइन। आइवामा यो चारवटा आइएससी छ, एसिया सिस्टम इन्जिनियरिङको छ, जिसिए छ, त्यसपछि केबिएस भन्ने छ। चारवटा गएकोहरू छ र 5 लाखदेखि 7,50,000सम्म गएको फी छ, सस्तो छ। अब मोर डिटेलको लागि भने मलाई कन्ट्याक्ट गर्नु होला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्ता जस्तै कमेन्ट गर्नु होला। केही कुराहरू बुझ्नु भएको छैन भने मलाई कन्ट्याक्ट गर्नु होला। हस् त, एरोसिको ओनेगाइसिमास। र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा च्यानललाई भने फलो पनि गरिदिनु होला। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। हस् त, आशा छ यो भिडियोले तपाईँहरूलाई चाहिँ केही थप मद्दत हेल्प गर्यो होला भन्ने सोचेको छु र यस्तै यस्तै जानकारीमूलक भिडियो मैले तपाईँहरूलाई बनाउने धेरै प्रयास गर्दैछु। त्यही भएर भिडियोलाई एक लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला है त। हस् त, धन्यवाद। अरिगतो गोजाइमासु।